के बाबा, खास जिन्दगीमा दुईटा काम गर्दा मात्रै सास बढ्छ कि फेरि। एउटा चाहिँ यसरी डान्स गर्दा गीत गाउँदा सास बढ्छ, अर्को चाहिँ म ठ्याक्कै मेरो बाउ जस्तै छु। मेरो बाउले पनि जाँडसाँड खान्थ्यो, मैले पनि हानिदिन्छु होइन। अनि मेरो बाउले तरुनी घुमाउँथ्यो, म तन्नेरी घुमाइदिन्छु। गाह्रो छ के, तिमी जस्तो ह्यान्डसम केटा त देख्नै हुन्न मलाई। फुलमाला लाएर रिबन काटेर उद्घाटन गरिहाल्छु म। बेबीहरूले नि नटी नटी सोच्या हो, सोच्या भए सही हो। सोल्टी, सोल्टी लास्टै बोकै रहेछन् फेरि। ए भन भन भाइ हो, राम्ररी भन, ए स्वर मिलाइकन, ए I love you भन, I love you too. अब कसैले पनि ढाडे बिरालो नभन्ने ल बाबा, सेक्सी बिरालो भन ल बेबी।
के छ नि आज कस्तो लाग्यो ज्योती मगरको प्रस्तुति?
आज चाहिँ केटाकेटीको मेला रहेछ क्या यहाँनिर।
हो र?
हाम्रो त यस्तै हो, बुढेसकाल लाग्यो अब।
लिएर युनिसाजी आउँदै हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। अबको क्रममा अन्तिमसम्म बस्नु है, आज हो इन्जोय गर्ने दिन।
तल पनि बिरालो चोरी खान पल्केको थियो। हो, के भने फेरि यता आऊ त, यता आऊ, यहाँ आऊ आऊ। के भन्ने रे, के भन्ने फेरि भने, के भन्ने? बुझ्यो केटा हो, ढाडे बिरालो होइन, सेक्सी बिरालो। यस्तो बच्चालाई थाहा छ, तिमीहरू यस्तो यस्तो लट भएर थाहा छैन। अब कसैले पनि ढाडे बिरालो नभन्ने ल बाबा, सेक्सी बिरालो भन ल बेबी। चोरी खान पल्केको थियो, चोरी खान पल्केको थियो, चोरी खान पल्केको थियो। ओके, सँगसँगै गाउनुपर्छ है त। के भयो बेबी तिमीलाई, ठिक छौ? मजा आइरहेछ? अब ज्योती मगर हेर्दा पनि मजा आएन भने त जिन्दगीमा बाँचेको साह्रै भएन। फेरि एउटै कुरा भन्छु म तपाईँहरूलाई, जिन्दगीमा मजा चाहिँ पल पलको लिनुपर्छ है केटा हो, किनकि हाम्रो जिन्दगी पनि बाबाआमाले मजा लिँदा लिँदै आएको जिन्दगी हो, त्यसैले मजा लिँदै लिँदै बिताउनु पर्छ ल। I love you. त्यही आउँछ कानैमा झुम्कना। के छ क्यामेराको एङ्गल ठिक छ नि? अलिक तलबाट खिच कि राम्रो आउँछ। बसेर खिच, सुतेर खिच न, सुतेर खिच। अनि तिम्रो युट्युबमा धेरै भ्युज पनि धेरै जान्छ। आमामा सोल्टी क्या एक्साइटेड भएको कि। हे हे नाकको फुले कानैमा यसै तिमीलाई कहाँ दिम्ला, उही मोलाको सिन्की, उही मोलाको चना, जालमा परेका पाउला, जालमा परेका पाउला। ए भन भन भाइ हो, राम्ररी भन, ए स्वर मिलाइकन, ए I love you भन, I Love you too. अब देउसीले नभन्ने त सिधै I love you भन्ने ल। हे भन भन भाइ हो, हे राम्ररी भन, हे शर्मिलाइकन, हे I love you भन, हे I love you भन, I love you too. म्युजिकमा I love you खेल्नुपर्छ है त। एकछिन ल, यस्तो हुन्छ नि, सास फेरिने एकछिन। सास बढ्यो के बाबा। खास जिन्दगीमा दुईटा काम गर्दा मात्रै सास बढ्छ कि फेरि। एउटा चाहिँ यसरी डान्स गर्दा गीत गाउँदा सास बढ्छ, अर्को चाहिँ उकालो चढ्दा सास बढ्छ। बेबीहरूले नटी नटी सोच्या हो, सोच्या भए सही हो। सोल्टी सोल्टी लास्टै बोकै रहेछ नि फेरि, एक्सपिरियन्सवाला रहेछ यो सेतो हुडी लाउने केटा। फेरि मलाई पनि लभ गर्नलाई एक्सपिरियन्सवालै चाहिन्छ फेरि, नयाँहरूलाई सिकाउने फुर्सद छैन मलाई। म त चाहन्छु अझ मेरो केटाले 4-5 वटा बिहा गरेर छोड्या होस्। हजुर, I love you. रुमाल को कोसँग छ? अब रुमाल निकालौँ त केटा हो। ज्याकेट फुकालौँ, सर्ट फुकालौँ, हलाउनु पर्यो कि माथि। सोल्टीहरू खासै रुमाल बोक्दैन रहेछ है अचेल, त्यो हेलमेट पर्दैन बाबा। सोल्टीहरू अचेल पकेटमा रुमाल बोक्नै छोडेछ। रुमाल बोक्न छोड्यो भने एउटा कन्डम चाहिँ बोक्ने गर्नु फेरि। अननेसेसरी त्यो रोगसोगहरू सार्ने होइन ल बेबीहरू। ओके, सबैजनाले रुमाल माथि गर्नु पर्यो, हात माथि गर्नु पर्यो नि भन्नु पर्यो। आहो ल र पर, आहो ल र पर, आहो ल र पर, आहो ल र पर। यो गीत चाहिँ स्पेसल्ली यो ब्युटिफुल ब्युटिफुल सोल्टिनीहरूको तर्फबाट, त्यो सेक्सी सेक्सी सोल्टीहरूको लागि। कालो गए गोरो आउँछ, गोरो गए कालो, चिन्ता गर्नु पर्दैन कि केटी हो। एकजनाले आँसु दियो भने 10 जना आँसु पुस्न लाइनमा बसिरहेको हुन्छ हामीलाई। हामी केटाको पछाडि पछाडि धाउनु पनि पर्दैन, केटाहरू आफै धाउँछन् हाम्रो पछाडि। एकैछिन ल, मस्करा पऱ्यो कि अब गाह्रो छ, मेकअप गर्नुपर्छ फेरि है, पसिना आउँछ, मेकअप बिग्रिन्छ। अब मेकअप बिग्रियो भने मलाई खासै प्रब्लम चाहिँ छैन, त्यो आँखा पिरो भएर हो, नत्र भने सोल्टीहरूले त मेरो मेकअप हेर्दा पनि हेर्दैन। नर्मली केटी मान्छेको अनुहारै हेर्दैन कि केटाहरूले। आमाम त्यो केटीको चाक हेर्दा कत्रो भन्छ बरु होइन। ओ my God, हिमालको चुचुरा क्या बबाल रहेछ भन्ला बरु, तर मेरो अनुहारमा हेरेर त मरिजान्। त्यसैले केटाहरूले जे हेर्छ त्यो ठिक छ। सोल्टीहरू मुख मिठाइसक्यो। सो मैले चाहिँ केटी मान्छेहरूले के भने नि, केटी मान्छेहरू यत्तिकै पनि ब्युटिफुल हुन्छ कि नेचरले नि, प्रकृतिले केटी मान्छेलाई यस्तो सुन्दर बनाएको हुन्छ कि केटी मान्छेको पछाडि केटाहरू लाइनमा बसिरहेको हुन्छ, कति बेला यो खाली हुन्छ र लाइन मारौँला भनेर। त्यसैले एउटा केटाको पछाडि मरिहत्ते गर्नु पर्दैन कि केटी हो। त्यो केटाको लागि सुसाइड त झन् गर्नै पर्दैन, हात काट्न पनि जरुरी छैन। जानेलाई बाई बाई गर्ने हो, आउनेलाई welcome गर्ने हो। छानी छानी केटा पाउँछ ल। कालो गए गोरो आउँछ, गोरो गए कालो, झ्याप्पै माया लगाइदियो झिल्के पर्दाखेरि पालो, अरू चिनो केही केही पनि छैन भो, जाली रुमाल सोल्टीलाई बैना भो। मेरो प्यारो सोल्टीहरूको लागि प्यारी सोल्टिनीको तर्फबाट। को हो त्यो माथि एकैछिन चढेर झर्ने? अब चाहिँ म लास्ट सङ गाउँछु होइन। त्यो गाउनुभन्दा अगाडि नि तपाईँहरूलाई पनि ज्योती मगर अरू केटी जस्तो नर्मल लाग्दैन है, अलि एक्स्ट्रा, राम्रो भाषामा भन्नुपर्दाखेरि मात्रै एक्स्ट्रा हो, नत्र त हाम्रो सामाजिक संस्कारको हिसाबले भन्नुपर्दाखेरि चाहिँ ज्यात्रो हो कि। हो कि केटा हो? मलाई भन्छ पनि, अहिलेसम्म मलाई बिहा नगर्नुको कारण पनि त्यही हो। त त अरू केटी जस्तो नर्मल छैन, त त ज्यात्रो छ अरे, तँलाई सम्हाल्न सक्दैन भन्छ कि। तर थाहा छैन कि केटाहरूलाई, बिहा गरेपछि मलाई सम्हाल्ने होइन कि मैले सम्हाल्ने हो। आ के कसो केटा हो? हो कि केटा हो? के त सम्हालिन मन छ? कहिलेकाहीँ मलाई आफूलाई पनि लाग्छ, हुन पनि हो, केटी मान्छे त हल्का लजाएको राम्रो देख्छ, हल्का शर्माको राम्रो देख्छ, केटी कति राम्री देख्छ नि त, नाइ बाबा छ्या आउस गर्ने केटीहरू नि कस्तो राम्री देख्छ नि त। अनि त्यस्तो केटीहरूले धेरै लाइन मार्छ भने कि केटाहरूले, हाम्रो लाइनै मार्दैन भने जबरजस्ती आफै मार्नु परेको छ अहिलेसम्म मैले, मलाई कसैले पनि लाइन हान्दैन। अनि खासमा हुन्छ नि, म यस्तो हुनुमा चाहिँ मेरो केही दोष छैन कि केटा हो, मेरो बाउको दोष छ। किनकि म ठ्याक्कै मेरो बाउ जस्तै छु। मेरो बाउले पनि जाँडसाँड खान्थ्यो, मैले पनि हानिदिन्छु होइन। अनि मेरो बाउले तरुनी घुमाउँथ्यो, म तन्नेरी घुमाइदिन्छु। गाह्रो छ के, तिमी जस्तो ह्यान्डसम केटा त देख्नै हुन्न मलाई। फुलमाला लाएर रिबन काटेर उद्घाटन गरिहाल्छु म। आमा त्यो आँसेको है त्यो केटा, आज मलाई ज्योती मैले उद्घाटन गर्छ होला भनेर आँसेको कि आमा टाइपको आमा। ओके, खासमा म यस्तो हुने पनि थिएन। मेरो बाउले त्यो रात जाँड खाएर हो कि, थाहा छ कुन रात? जुन रातमा मेरो बाउको पेटबाट आमाको पेटमा ट्रान्सफर हुँदै थियो नि, त्यो रात मेरो बाउ झ्याप थियो कि, बाउको पेटभित्र म पनि झ्याप भएर सुतिरहेको थिएँ। मलाई यो पापी दुनियाँमा आउन मन थिएन, बाउले जबरजस्ती पठाएको जाँड खाएको तालमा। तर त्यस्तो जाँड खाएको तालमा पनि दौडेर रेस लगाएर लाखौँ हजारौँलाई पछाडि छोडेर आमाको पाठेघरसम्म पुगेर सक्सेस भएको म एकजना हो कि। मेरो बाउ आमाले रातभरि गरेको मेहनतको फल म एकजना मात्रै हो, त्यो पनि जाँड खाएको तालमा। अरे हुँदैन ज्यात्रो, रक्सी खाएर बाउको पेटबाट रेस लगाएको मान्छे हो यार म, त्यसैले म यस्तो भएको हो कि केटा हो। त्यसैले यो गीत जहिले पनि म मेरो बाउलाई डेडिकेट गर्छु कि। चान्चुने त कहाँ हो र जिम्मल बाउकी छोरी, ए अध्यारो मालाको माया काली छौ कि। अझ लाउड भएर भन्नु पर्यो नि त। चान्चुने त कहाँ हो र अध्यारो मालाको माया, अध्यारो मालाको माया। ओके, जिमल बाउकी छोरी, लास्ट सङ तपाईँहरूको लागि। हो र कति बज्यो? Okay, I love you, I love you. Okay, होइन म एउटा गीत त गाइहाल्छु, तर यसो पुलिसको अनुहार हेरेको कि कहिले ढिला भने ठुस्स हुन्छ नि त अनुहार होइन।
मलाई फेरि जिन्दगीमा कोही देखेर डर लाग्दैन, पुलिस देखेर मात्रै डर लाग्छ होइन। पहिला पहिला चाहिँ पुलिसको गन देख्दा डर लाग्थ्यो, अझ त यति लामो लौरो देख्दा डराउँछु म। तर केही छैन, हामीलाई पनि झिना मसिना लौरीसँग खेल्ने बानी छ। आज यो चाहिँ रमाइलो लागि मात्रै ल। खासमा ल तपाईँको लागि म लास्ट सङ गाइदिन्छु ल, एक दुईवटा होइन एउटा चाहिँ हो, त्यस्तो नभन न। अहिले पुलिसले फेरि मलाई अहिले फेरि ओके, फेरि सोल्टीहरू जति ऱ्याक गर्नु छ मलाई गर्ने ल, पुलिसहरूलाई चाहिँ ऱ्याक गर्नु हुँदैन है। दसैँ तिहारमासम्म घर नगएर बस्नु भएको हुन्छ, श्रीमती नभेटेको 2-4 वर्ष भइसकेको हुन्छ, अनि ज्योती मगरले हेरेर यत्तिकै सिरिङ्ग भएर तातिसक्नु भएको हुन्छ। अनि तपाईँले ल्याङ गर्नुभयो भने फेरि लाठीचार्ज त्यता पर्न सक्छ। त्यसैले पुलिसलाई चाहिँ फुल रेस्पेक्ट ल केटा हो। अब यो गीत चाहिँ मेरो लास्ट इयरको गीत हो। तपाईँलाई पहिला गाएर सुनाउँछु अनि तपाईँले गाउन पनि सिकाउँछु अनि सँगसँगै गाउँदा मजा आउँछ कि, किनकि जे पनि एकहोरो रोटी पाक्दैन भन्छ नि, एकहोरो मजा आउँदैन कि केटा हो। डेटिङ जाँदाखेरि पनि बोथ साइडबाट इन्जोय गर्नुपर्छ कि, गर्लफ्रेन्डले पनि बोयफ्रेन्डले पनि, हो कि होइन केटा हो? खासै केटीहरूको अलिक स्वभाव लजाउने हुन्छ भनेर मैले केटाहरूलाई मात्रै भनेको। I love केटीहरू। त्यस कारणले गर्दाखेरि मैले गाउँदाखेरि तपाईँले पनि मेरो स्वरमा स्वर मिलाउनुहोस्, मजा आउँछ ल। म सिकाउँछु है त गीत। कालो काफल पहेँलो बेसार मरिलानु, जिन्दगी के छ र बनैमा बन्केर, मादलो घुन्न लाज मान्नु हुन्न, हे नाच माया एकचोटि फन्केर, पहेँलो बेसार मरिलानु, जिन्दगी के छ र बनैमा बन्केर, मादलो घुन्न लाज मान्नु हुन्न, हे नाच माया एकचोटि फन्केर, हे नाच माया एकचोटि फन्केर। अझै लाउड हुनु पर्यो किनकि यो रातको 12 बजेको यो भनेर चाहिँ एकदमै त्यो हुन्छ नि, के भन्छ यसलाई, एकदम तात्तिने समय हो क्या यो भनेको, हो कि केटा हो? अब फन्केर चाहिँ लाउड भएर भन्नु पर्यो त, हे नाच माया एकचोटि, हे नाच माया एकचोटि। ल एकचोटि फन्केर नाच त मादलो गुन्न। अनि सेक्सी नाइट केटा हो। Thank you, I love you too बाबा। यति भएपछि पुग्यो होइन? यति भएपछि तिमीलाई मात्रै होइन, त्यो अङ्कललाई पनि पुग्यो। हो त्यो ढाको टोपी लगाएको अङ्कल पछाडिपट्टिको। आज त्यो अङ्कल तलबाट ज्योति मैले हेरेको फुल चार्ज भइसक्यो। अब घर गएर आन्टीलाई खुसी पार्नु ल बाबा। Good night, thank you.
र उहाँसँग जो जो फोटो खिच्न इच्छुक हुनुहुन्छ यहाँहरू फोटो खिच्दै गर्नुहोला। र अब एकैछिन हाम्रो कार्यक्रम सञ्चालन हुनेछ। अब चाहिँ हामी डान्सहरू पनि हेर्नेछौँ। र उहाँलाई प्रहरी प्रशासनको जिम्मा लगाउँदै अब चाहिँ डान्स हेरौँ है त एकैछिन, किनकि आज अन्तिम दिन हो, मैजारो मनाउनुपर्छ। र अब भने यो स्टेजमा आफ्नो बेजोड प्रस्तुति लिएर युनिसाजी आउँदै हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु अबको क्रममा। अन्तिमसम्म बस्नु है, आज यो इन्जोय गर्ने दिन। र अब भने युनिसाजी स्टेजमा आउनुहुन्छ।
खोइ केटाहरूको सेक्रेटरी त ज्योति चाहिँ कहाँ पुगिसक्यो त नि? हो, के छ नि आज कस्तो लाग्यो ज्योती मगरको प्रस्तुति?
आज ज्योति मगर भन्दा नि यस्तो हो क्या दाइ, आज चाहिँ केटाकेटीको मेला रहेछ क्या यहाँनिर।
हो र,
हाम्रो चाहिँ यस्तै हो, बुढेसकाल लाग्यो अब।
र एकैछिन प्रतीक्षा गरौँ, त्यसको दृश्य
बब्बाल रमाइलो लाग्यो होइन त? ल ल, ल बबाल रमाइलो भयो नि त।
हजुर, रमाइलै भयो दाइ।
ल।